Hello everyone, this is me Bikram. तपाईँलाई सालम इन्स्ट्रुमेन्टमा स्वागत छ। यहाँनिर छ एउटा इक्वलाइजर K1 भनेर लेखेको छ। यो क्यापमाको गिटारबाट मैले निकालेको हो। म तपाईँलाई गिटार पनि देखाइदिन्छु। यहाँनिर चाहिँ छ त्यो गिटार। अनि यसको इक्वलाइजरमा प्रब्लम के आयो भनेर म तपाईँलाई बताउँछु। अब प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ यसमा साउन्ड आउने नआउने भइरहेको छ। अनि अर्को कुरा चाहिँ यसको भोल्युमको चाहिँ जुन चाहिँ पार्ट छ त्यसले राम्रोसित काम गरिरहेको छैन। एकदमै 100% खोलिसकेपछि मात्रै साउन्ड आउने, तपाईँको 50% अथवा 25% खोल्दाखेरि साउन्ड आइरहेको छैन। यो घुमाउन बेलामा पनि हेर्दाखेरि पनि त्यति के भनौँ त्यति काम गरेको जस्तो फिल पनि हुँदैन। सो यो मात्रै प्रब्लम नभएर यो ट्युनर पनि घरिघरि इक्वलाइजरको ट्युनर चलाएको चलाइ गर्ने भएर पनि होला, यो बेला बेलामा यस्तो हल्लायो भने चाहिँ साउन्ड आउने, नहल्लाइकन नआउने जस्तो पनि भइरहेको छ। अनि यो चाहिँ चर्चमा युज हुने गिटार हो। अनि बजाउँदै गर्दाखेरि बिचमा साउन्डै नआउने प्रब्लम भएको छ। मैले पहिला पनि भिडियोमा भनेको थिएँ कि इक्वलाइजरको पार्टमा चाहिँ स्पेसली ट्युनर चाहिँ तपाईँले नचलाउनुहोस्। ट्युनर चाहिँ तपाईँले घरिघरि इक्वलाइजरको चलाउनु भयो भने कस्तो हुन्छ भने, जस्तो मानौँ ट्युनर तपाईँले क्लिक गर्नुभयो, क्लिक गर्दा बित्तिकै तपाईँको के हुन्छ ट्युनर मोड अन हुन्छ अनि साउन्ड चाहिँ तपाईँको अफ हुन्छ। जब तपाईँले क्लिक गर्नुहुन्छ फेरि ट्युनर चाहिँ अफ हुन्छ अनि तपाईँको साउन्ड चाहिँ बल्ल आउन थाल्छ इक्वलाइजरमा। सिम्पल वेमा म भन्दैछु। अनि यसले के गर्छ भने यो बिग्रिसकेपछि कहिले साउन्ड आउने कहिले साउन्ड नआउने प्रब्लम चाहिँ क्रिएट गर्छ तपाईँको इक्वलाइजरमा स्पेसली। त्यसै कारणले गर्दाखेरि तपाईँले क्लिप ट्युनरहरू युज गर्नुहोस्। यो इक्वलाइजरको ट्युनरमा भर नपर्नुहोस् म भनेर मैले धेरैचोटि भनेको छु मान्छेहरूलाई र फेरि पनि तपाईँहरूलाई जानकारी गराउँदैछु। अब म चाहिँ यसको भोल्युम पोर्टलाई रिमुभ गर्छु र साथै ट्युनरको सिस्टमलाई पनि म हटाइदिन्छु ताकि घरिघरि प्रब्लम चाहिँ नआओस्।
सो फाइनली भोल्युमको पोर्ट चाहिँ चेन्ज गर्यो र इक्वलाइजर चाहिँ गिटारमा नै फिट गरेर राखेको छु र फिट गरेर म हेर्दैछु यसले काम गरिरहेको छ कि छैन। अनि यसबाट चाहिँ ट्युनर हटाइएको छ, अब काम गर्दैन। सो त्यो सिस्टम नै मैले हटाइदिएँ ताकि कसैले पनि यो ट्युनर अन गरेको गरे गरेर चाहिँ प्रब्लम नआओस् इक्वलाइजरमा भनेर हो। सो यसको साउन्ड चेक गरौँ। सबभन्दा पहिला भोल्युम पटलाई घुमाऊँ है, ल फुल भोल्युम खोलेछु, साउन्ड आयो कि आएन? ल काम गर्यो, ल काम सिद्धियो, यो सबै फिट भयो, साउन्ड पनि आयो। त्यस कारण अब म यसलाई चाहिँ गिटारमा फिट गर्नतिर जानेछु।